आज बिहानको खानापिना अब सुरु। रोटी मुसे, अब आँटा मुसे रोटीको लागि यतिकै राखेको छु। मटर पकाउनु आज चाहिँ मटरको सब्जी चाहिँ म पकाउने हो। अब यसरी सबै कुरा मटर छ, यति पखाल्नुपर्छ। मैले पखालिसकेँ, कुकरमा लगाइदिन्छु तातो तातो पानीमा। यति भए त भइगयो हो। साथै अब हल्दी पनि लगाइदिन्छु, उसिन्दाखेरि हल्दी लगाएको राम्रो हुन्छ। बस डल्ले पनि यस्तो छ, फलेको हो। खोर्सानी चाहिँ किन्नु परेको छैन, आफ्नै बगानको खाँदैछौँ, सब्जीमा लाउँदै चटनी बनाउँदै हो। किन्नु परेको छैन खोर्सानीहरू चाहिँ, फलिरहेछ यो चाहिँ अलिक कलिलै छ, अलिक छिपेको छिपेको खानु। सानो सानो फल्दैछ बैगुन, अस्ति निकै टिपेर खाइयो। अब आज चाहिँ यति नै, यति भए पनि काफी हामी दुईजनालाई त। धनियाँ पनि टिप्छु अलिअलि सब्जीमा लाउनेलाई छानेर। यति भए त भइगयो, अब अरू चाहिँ हुँदै गरोस्। बगानको अर्ग्यानिक धनियाँ, बैगुन, साथै डल्ले खोर्सानी आजसम्म छैन हो, यस्तै छ। टमाटरलाई चाहिँ यसरी भित्रको गुदी सबै फ्याँकिदिन्छु हो, सफा गरेर चाहिँ सब्जीमा लाउने, चटनी बनाउने यति छ आजको। साथै यो गुदी चाहिँ यहाँ फ्याँकिदिन्छु, यो उम्रिन्छ यहीँ। यो उम्रेपछि अब मजाले यहीँ टमाटर यहीँबाट फल्छ फेरि हो, पर्छ। अब यति चाहिँ उसिनेर चटनी बनाउने हो डल्ले खोर्सानी। मटर पनि यसो अलिकति मिच्यो भने चाहिँ अलिक मटर चाहिँ मिचेको डल्लोलाई डल्लो फुटाइदिएको हो। मटरलाई चाहिँ यसरी डल्लो फुटाइदियो। मटर दाललाई म तड्का लगाउनु आँटेको छु। साथै अलिकति टमाटर, अलिकति प्याज, अलिकति लसुन छ, यति नै हो। मसलाहरू लाउने, अरू के लाउँदिनँ। साथमै आफ्नो धनियाँ टिपेको छु, अब भरे लाउनेछु। तेल पनि एकदम कम्ती मात्रामा लाउँदैछु। आज चाहिँ 8:30 9 बजीतिर खानापिनाहरू खाइन्थ्यो, आज चाहिँ लेट भयो। अलिक बिसन्चो भएर म जिउै उठ्नु मन परेन र कस्तो कस्तो भएर चाहिँ लेट भएर चाहिँ आज खानापिना अलिक लेट भयो। अलिकति एक दुईवटा मेथी तर्काइदिएँ हो, त्यहाँदेखि आज करी पत्ता पनि लगाइएन। प्याज पनि अलिअलि रातो रातो भयो, रातो भयो। पछि चाहिँ जब प्याजले तेल छोड्छ तब चाहिँ अरू लाउने कुरो लाउँदा भयो। अब टमाटर लगाइदिन्छु। टमाटरलाई चाहिँ ढाक्ने र चटनीको टमाटर पनि पाक्यो, अब उतार्छु। टमाटर उसिनेको सुप चाहिँ अब दालमै लगाइदिन्छु यसरी, राम्रै हो। अब मैले टमाटर चटनीको लागि चाहिँ मैले सेलाएर चिसो होस् भनेर मैले यहाँ राखेँ, सेलाउँदै गरोस् गरम। अब चाहिँ अलिकति नुन लगाइदिन्छु, नुनक पनि अलिक कम्ती नै लाउनुपर्छ, भरे टमाटर पाक्छ पाक्दै हो। त्यो भएको हिजोको टमाटर पाक्दै पाक्दैन। अब चाहिँ टमाटर पनि पाक्यो। अब चाहिँ मटर दाल चाहिँ म लगाइदिन्छु। अब लाउनुभन्दा अगाडि यसो हल्लाउनु पर्छ कुकरमा, अलिअलि हल्लाइदिनुपर्छ। बस भइगयो। साथै तातो पानी छ यहाँ लगाइदिन्छु। ल यति भएपछि अब भइगयो, ठिकै हुन्छ। अब उम्रेपछि चाहिँ उतार्ने। चामल धुन्छु। चामल चाहिँ अब बोजूलाई मात्रै खाना हो, बोजूले चाहिँ हिजोकै भात छ। मैले खाना बसाएँ यहाँ चामल पानी टेस्ट गरेँ, ठिक छ। अब सब्जी पाक्यो, धनियाँ लगाइदिन्छु। बस अब चाहिँ लु भइगयो। अब चाहिँ उतारेर राख्ने हो। एउटा डल्ले साथै टमाटरको चटनी बनाउनु आँटेको छु म है। टमाटर यहाँ छ, टमाटरको बोक्रा चाहिँ यसरी निकालेर हटाउनु पर्छ उसिनेपछि हो। यस्तै गरी बोक्रा चाहिँ निकालिदिनुपर्छ, बोक्रा चाहिँ निकाल्छु। मैले डल्ले पिनिसकेँ नुनसँग, अलिकति धनियाँ पनि पिनिदिन्छु, धनियाँको खुसबु दामी हुन्छ गन्ध। त अब धनियाँ डल्ले सबै मिक्स गरेर पिनिसकेँ। अब टमाटर पिन्छु, बोइल गरेको छु। मैले चटनी पिनिसकेँ, चटनी बनाएको भात पनि पाक्यो हो।
अब चाहिँ खानापिना सबै बनाइसक्यो। अब लास्ट रोटी बनाएपछि सक्यो, त्यहाँदेखि खाँदा भयो। रोटी पकाएर खुवाउनुपर्छ रोटीलाई। पाक्यो। ग्यासमा पोलेको चाहिँ राम्रो होइन भनेर चाहिँ तावामा मान्छेले ग्यासमा टकटक फुलाउनुहुन्छ, त्यो चाहिँ खानु राम्रो होइन। हल्का ब्यालेन्स मिलाएर दबायो भने चाहिँ फुलिन्छ हो। त्यो ग्यासमा फुलाएको चाहिँ राम्रो होइन खानुलाई, तावामा फुलाएको चाहिँ ठिक हो। यसरी फुलेपछि चाहिँ रोटी पाकेको जस्तै देख्दाखेरि सेतै देखिने या बाहिर हेर्दा काँचै देखे पनि फुलिसकेपछि चाहिँ पाकेको मजाले रातो रातो कलर पर्छ मजाले जाम्छु यसरी। ल अब रोटी पनि बनाइसक्यो। तावालाई पनि यसो पखालेर राख्नुपर्छ हो। रोटी पोलिसकेर तातो कुकर छ, भात तातो, यसरी छेउछेउमा यसरी पानी लगाइदिनुपर्छ। मुनि छेउछेउ सबै लगायो भने चाहिँ भातहरू पस्किँदा टाँसिँदैन भाँडामा हो। यसो गर्नुपर्छ, तपाईँले पनि ट्राई गर्नुहोस्। हो, सनकसनी पुसपास साफ गर्छु। खाना पकाइसक्यो। सनकसनी पारेर भने घिन लाग्छ हो। सनकसनी पारेर सनक्कै पारेर चाहिँ नि भात खानुपर्छ हो। ल अब त्यो भइगयो आजको लागि। यसरी पखाल्नुपर्छ पानी पस्किँदाखेरि। यसरी चलाएँ, राम्रोसित चलाएपछि टाँसियो, ए सरी सरी टाँसिएन हो। एक हातले गर्दाखेरि यस्तै हुन्छ, के गर्नु। अब चलाउँदा जति गर्दा पनि टाँसिएन भात। यो पनि पखाल्नुपर्छ पहिला सबै कुरा। हुन त धुलाएर राखेको राम्रै हो, र पनि पखाल्नुपर्छ एक दफा चाहिँ हो। बोजूलाई भात पस्किदिन्छु। यसरी सब्जी पनि पकाइयो। भात पस्किसक्यो, साथै छोपेर राख्नुपर्छ हो। टमाटर चटनी, दाल, भात बोजूको लागि तयारी छ। बोजू माल्लो घर जानुभएको रहेछ, अब म चाहिँ खाँदै गर्छु। त्यसो आयो के लिएर आयो? खानु खानु।
घाँटी दुखेको छ, जाति हुँदैन।
है बोजू खाना खाँदैछ, म पनि खाँदैछु। हस् त मेरो भिडियो ब्लग आजको यति नै। मिठै छ है, म पनि मिठो लाग्यो, ठिकै छ। मौसम घाम चर्किरहेको छ यसरी आज हो।